बिजोक हुन्छ साथीहरू, यस्तो लाग्छ होला, हाम्रो चाहिँ साह्रै दुःख हुन्छ। माथि चढेर बस्दाखेरि पनि नपुग्ने अरे यहाँ त।
बुढी सरी।
कहाँ गएको है मेरो बुढा? हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली भ्लगमा। सो साथीहरू सन्चै हुनुहुन्छ भन्ने आशा साथमा नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना। साथीहरू, आज चाहिँ हामीले सुकुटीहरू बनाएर घरकै लागि सुकुटीहरू बनाएर चाहिँ हामी चाहिँ निस्किसकेको छौँ। फेरि हाम्रो त्यही त काम हो, रेगुलर यताउति यताउति काम गऱ्यो है। तर भ्लग चाहिँ हाम्रो कन्टिन्यू आउनु पाएको छैन अहिले, त्यस्तै भएर हौ साथीहरू, के हो के हो, टाइम टेबलै मिल्दैन हौ। अनयालाई चाहिँ आज नुहाइधुवाइ गरेर ए बाटोमा रहेछ क्या यो फुल, टिभी दिएको, तर के को फुल हो भन्नु त, हेर्दाखेरि रोज जस्तो देख्छ नि, तर यो होइन, सेम रोज जस्तो देख्छ कि देख्दैन, तर यो रोज चाहिँ होइन है। यहाँ टक्कसँगले बाटोमा भेटेको। बुढा त कता जानु, बुढा त निस्किनु भएको छैन है। मेरो बुढा त लास्टै ढिलो गर्नुहुन्छ हौ। यत्रो भ्लग गरेँ होइन, यत्रो भ्लग गर्छु म, यत्रो 2 वर्ष हुन आँटिसक्यो, तर पनि हुन्छ नि मान्छेलाई देख्यो भने कस्तो कन्फिडेन्ट भन्ने चिजै छैन हौ। कहिलेकाहीँ चाहिँ बोल्छु होइन, ए बोल्छु भनेर बोल्छु होइन, तर फेरि कस्तो नर्भस भइहाल्छु क्या। बानी बिस्तारै बिस्तारै बानी भन्दाखेरि पनि अब यत्रो वर्ष भइसक्यो होइन, तर यत्तिको त म बोलेकै हो साथीहरू। पहिला म टिकटक चलाउँदाखेरि क्या, पहिला हामी टिकटक भन्दा पनि म्युजिकली हुँदाखेरि चलाउँदाखेरि क्या मान्छेहरू आउँदाखेरि चाहिँ कस्तो लाज लाग्थ्यो होइन। अनि अब त्यो सेकेन्ड सेकेन्डको गीतहरूमा त हुन्छ, अनि त्यहाँपछि त्यस्तो वास्ता लाग्दैन थियो क्या, नाचेर बनाइन्थ्यो ओरिन्थ्यो यताउति लिपसिङहरू गरेर। म्युजिकली बनाउँदाखेरि टिकटक बनाउँदाखेरि त अब सजिलै हुन्छ नि त, अब घरभित्र बनाउँदा पनि भयो, यताउति हिँडेर यताउति गर्दा पनि। अनि अहिले चाहिँ त्यति वास्ता लाग्दैन टिकटकमा चाहिँ। मेरो बुढो त हरायो त हौ, कता गयो यो मान्छे त? उताबाट घुमेर गयो कि यताबाट कता गयो? कहाँ गयो गयो मेरो बुढा? पागल जस्तो खोजेको खोजेको गर्दो रहेछ। अर्डर टिप्दैछ, फोन नबोले अहिले गाली गर्छु म। हो हेर्नु त, फोन कुदाउँदा कि किन? ए फोन के भनेको मैले? हँ?
हजुर हजुर।
अब म रिसाएको ल साथीहरू, अब म रिस उठ्यो। गाडी कुदाउँदाखेरि फोन चलायो भने मलाई यति धेरै रिस उठ्छ, यति धेरै रिस उठ्छ, के हो के हो नि होइन, थाहा हुँदैन नि त। म त्यतै जान्छु गाली गर्न, अब मलाई रिस उठ्यो।
जानकारी भएको छैन मलाई। त्यो हिजो ट्र्याक्टरको हो। हिजो आउनु हुन्छु भन्दै हुन्थ्यो उहाँले, अनि डाइरेक्ट प्लम्बिङहरूलाई कुरा गर्छु भन्दै हुन्थ्यो, कुरा भयो कि उहाँसँग? ए हुन्छ, यो हाम्रो कुन कम्पनी हो
यो मान्छेलाई कारवाही गर्नु, कारवाही गर्नु।
यो? को बेडनगरको हो?
इसके के सजाय दिएगा हम?
ज्याक्वार। ए हुन्छ हुन्छ, म सोध्छु ल। यहाँ एउटा नम्बर छ, एउटा नम्बर हिजो कल गर्नुभएको थियो मलाई, त्यो ज्याक्वारको त होला नि होइन?
यसको पर्ची काटो, पर्ची काटो। किन स्कुटी कुदाउँदा कुदाउँदा बोलेको फोनमा?
उहाँ सरले कल गर्नुभएको थियो,
किन स्कुटी कुदाउँदा कुदाउँदा बोलेको? स्कुटी कुदाउँदा कुदाउँदा किन बोलेको? स्कुटी कुदाउँदा किन बोलेको?
फोन आयो त कस्तो।
पर्ची काटो, 500 ल्याऊ, 500 ल्याऊ भनेको सुनेर हौ।
हिजो खाएको अचारको पैसा ल्याऊ, अचारको पैसा ल्याऊ, 500 500 दिनु।
के अरे
अच्छा बुढी, अनि बुढी भएर बुढालाई पैसा माग्छ अनि थाहा छ त नि, ट्राफिकै हुनु खोज्छ एकछिन यहाँ।
म को हो तिम्रो? बुढीलाई पैसा मागेको होइन, अब तिमीले मलाई पैसा माग्यौ।
तिमीले मलाई किन पैसा मागेको?
ए ल, आजदेखिको तिम्रो र मेरो हिसाब किताब क्लियर। आजदेखिको अनुप को म चिन्दिनँ है साथीहरू, म कन्या केटी।
ल अनुपको अनुपको
को हो तिमी? अह म चिन्दिनँ तिमीलाई अब।
बस्छ न अनेको
अह चिन्दिनँ।
हुन्छ ल माग्दिनँ, बस्छ न सरी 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 हौ माया, सरी बुढी सरी।
अह भरे पैसा माग्यो भने बसेको। अह सरी भन, सरी भन, माया सरी भन, बुढी सरी भन। मैले यो तिमीलाई दिनलाई छोडी निकालेको, तिमीले अचेल दिनु छोड्यौ।
ए हो, दिन्छु त म बिहान बिहानै। Thank you.
कहिले दियौ?
जहिले दिन्छु त बिहान बिहानै।
कसरी दियौ? कहिले दियौ मलाई?
यसरी यसरी दिन्छु, यसरी दिन्छु।
कसरी दिँदैछौ? अनुप धेरै चेन्ज हुँदैछ है साथीहरू।
छैन भएको।
हुँदैछौ तिमी?
छैन।
हो?
होइन।
म हिँड्दैन त।
होइन हुन्छ,
ल साथीहरू, म चाहिँ आइसकेको छु अहिले सपिङ गर्नको लागि एक्सल क्लोदिङमा। र यहाँ चाहिँ धेरै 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 समरको चाहिँ ड्रेसहरू झरिसकेको रहेछ, स्लिपरहरू झरिसकेको छ। म चाहिँ यहाँ लाएर हिरोनी भएर बसिरहेको छु, कस्तो देखेको छ हेर्नु। बुढा सुहाएको छ।
बवाल छ, बवाल देखिरहेको छ।
अनि मैले चाहिँ यो छाने साथीहरू, यो चाहिँ खतरा, यो चाहिँ एकदम यहाँ चाहिँ अनु माथि चढेर बस्दाखेरि पनि नफुट्ने अरे। यहाँ चाहिँ एकदम डङ्की डङ हान्दा पनि केही नहुने अरे। अब यो चाहिँ हामीलाई चाहिएको साथीहरू। अब हामी कहाँ जाँदैछौँ त?
विदेश।
सो तपाईँहरू एकदम कसले भनेको पुरा हुन्छ ल, हामी कहाँ जान आँटेको, हामी के गर्न आँटेको अनि भन्नुहुन्छ होला फेरि। तपाईँहरूले के गर्न आँटेको, कहाँ जानेको तपाईँहरूलाई थाहा भन्नुहुन्छ होला, तर तपाईँहरूलाई थाहा हुनुपर्छ, किनभने म जहाँ पनि गएको म तपाईँहरूलाई भनि त हाल्छु। फेरि अब ढिलो भन्नुभयो भने चाहिँ फेरि म अहिले नै भनिदिइहाल्छु म कहाँ जान आँटेको भनेर भनिहाल्नु है।
घाँटी चिलायो।
अनि साथीहरू अब अर्को मेरो सानो छ, अनि त्यसपछि यो भनिसकेपछि अहिले अब हामी टक्कसँगले यो बोकेर हामी कहाँ जाँदैछौँ टक्कसँगले होइन साथीहरू? कस्तो लाग्यो बुढा भन?
दामी छ त।
हो दामी छ। अनि साथीहरू मैले चाहिँ यो लिने भएँ। अनि मलाई स्लिपर कस्तो मन पऱ्यो क्या साथीहरू,
तिमीलाई उपर सुहाएर छ यार।
कति राम्रो देखेँ, मलाई कति धेरै मन पऱ्यो क्या साथीहरू यो।
कस्तो क्युट हो नि।
हजुरहरूलाई चाहिँ यस्तै यस्तै सामानहरू मनपर्छ भने चाहिँ साथीहरू म चाहिँ जहिले पनि एक्सल क्लोदिङमै आउँछु। अनि स्लिपरहरू कति झरेको छ, आउनु म तपाईँलाई देखाउँछु। जो चाहिँ स्लिपरहरू स्यान्डलहरूको एकदम सोकिन हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई यो भिडियो चाहिँ अवश्य हजुरहरूको लागि। ल हेर्नु, टक्कसँगले नयाँ नयाँ स्लिपरहरू आएको छ यहाँ चाहिँ। यता हेर्नु न, चेरी कलर के साह्रो चलेको है। मैले हेर्नु मेरो हातमा
कलर राम्रो छ नि त, चेरी एउटै रहेछ त, नङ रहेछ त।
यस्तोहरू कस्तो चलेको छ कलरहरू। यो चाहिँ सबै स्लिपरहरू हेर्नु न। मलाई यो कति धेरै मन परेको, तर उयो नै रहेन रहेछ नि, मलाई भएन।
के रहेन?
यो कस्तो धेरै मन परेको मलाई।
कस्तो राम्रो है, तर साइज छैन।
छैन, मेरो खुट्टा यत्रो छ। अनि
अब विदेश गएपछि पाइहाल्छ नि, जाँदैछ नि त।
नभन न,
ए ला झन्डै मेरो घाँटी चिलायो नि त नि।
तिमीले नै अब मुख फुस्काउने रहेछौ है।
फुस्काउँदिनँ ल, फुस्काउँदिनँ
तिमीले भनिसक्यौ होला जस्तो लाग्यो,
भनेको छुइनँ, साँच्ची भनेको म यहीँ अघिदेखि तिमीसँगै छु त।
नभन न।
ल ल।
अनि स्लिपरहरू हेर्नु साथीहरू, यति राम्रो राम्रो छ, यति राम्रो छ। अनि त्यहाँपछि हेर्नु न, क्वालिटी चाहिँ फेरि खतरा छ है, यहाँ चाहिँ एकदम राम्रो छ। हजुरहरू पनि अल ओभर नेपाल डेलिभर हुन्छ यहाँ चाहिँ, सब अल ओभर नेपाल डेलिभर हुन्छ। सबै ड्रेसहरूदेखिको लिएर सबै पाउनुहुन्छ समरको चाहिँ एकदमै। अनि उहाँहरूको चाहिँ अब कहाँ हो कता हो भन्नुहुन्छ होला, इटहरीमै हो भने चाहिँ हजुरहरूलाई यहाँ मैले राखिदिएको हुन्छु। इटहरीदेखिको बाहिर हुनुहुन्छ भने पनि अल ओभर नेपाल डेलिभर हुन्छ। अनि हजुरहरूले छानेर ओरेर मजाले इन्स्टामा हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ है। मलाई चाहिँ मन परेको छ, अनि त्यहाँपछि त हजुरहरूलाई टक्कसँगले देखाइदिएको हो। कुनै मन परिहाल्यो भने चाहिँ टक्कसँगले उहाँहरूको पेजमा पनि हेर्न सक्नुहुन्छ, उहाँहरूले हाल्नुहुन्छ नि त। यहाँ हेर्नु न, क्वालिटी चाहिँ फेरि सक्दैन नि, फेरि यस्तो खतरा छ। मैले चाहिँ स्यान्डलभन्दा पनि नङ देखाउँदैछु है। अनि आउनुहोस्, यो भयो स्यान्डल र स्लिपरको कलेक्सन। अब आउनुहोस्, तपाईँलाई ब्यागमा लान्छु म। ब्याग हेर्नुहोस्, ब्याग फेरि यस्तो खतरा खतरा छ यहाँ। मलाई धेरै मन परेको भनेको मलाई एउटा ब्याग यति धेरै मन परेको हो, यो ब्याग हो। तर यो ब्याग यति धेरै मन परेको हो होइन, तर ब्याग मैले कति धेरै किनिसकेँ नि त। यो चाहिँ मलाई यति धेरै मन परेको, हेर्नु बुढा, मेरो बर्थडेमा गिफ्ट थियो ल।
ए ल ल, भइहाल्छ नि,
ल साँच्चीकै भनेको नि, यही चाहियो नि फेरि, यो मात्रै बोकेर आउला नि फेरि।
भइहाल्छ, भइहाल्छ नि।
अनि हेर्नु न यहाँ यसको फुच्चे पनि यहीँ छ बच्चा। अनि ब्यागहरूको त फेरि कलेक्सन यति राम्रो राम्रो छ साथीहरू, यति धेरै राम्रो राम्रो छ। ब्याग बोक्नु हुनेहरूलाई चाहिँ सबैलाई थाहा नै हुन्छ कुन चाहिँ क्वालिटी हो भनेर होइन, भनिराख्नु पर्दैन, एकदमै राम्रो छ। यस्तो राम्रो पनि
दामी रहेछ है।
कस्तो राम्रो हुन्छ, डेली युज गरिरहन पनि मिल्यो। अनि त्यहाँपछि मलाई यो पनि राम्रो लागेको थियो क्या यस्तो।
कुन चाहिँ? ए यस्तो ठुल्ठुलो चाहिँ राम्रो हो क्या झन्।
होइन, बोक्न सजिलो हुन्छ बाबा, कम्फर्टेबल पनि, अनि यसको प्रिन्टहरू पनि राम्रो छ।
तिमीलाई फेरि विशेष गरेर यस्तो ठुल्ठुलो राम्रो क्या मा, डाइपर प्याम्प सबै यो वेब टिस्युहरू मोबाइल क्यामेरा सबै राख्नुहुन्छ नि त।
तिम्रो लुगाहरू सबै यहीँ हाल्नु, सबै तिमीलाई बोक्छु, छोरीलाई बोक्छु, आइसमालाई बोक्छु, सबैलाई बोकेर हिँड्छु
लुगा त अट्दैन, लुगा त अट्दैन, लुगा त अट्दैन, डाइपरहरू सही रहेछ।
नि। मलाई त्यस्तै मनपर्छ हौ। हजुरहरू ब्यागहरू चाहिँ एकदमै धेरै राम्रो राम्रो, हजुरहरूले पेजमा मजाले हेर्न सक्नुहुन्छ है।
ठुलै राम्रो हुन्छ नि त।
अहिले मैले देखाउन चाहिँ त्यति साह्रो मैले देखाएको छुइनँ, तर यहाँको कलेक्सन चाहिँ एकदमै बवाल छ। हजुरहरूले एउटा एउटा जुम गरी गरी चाहिँ मजाले हेर्नको लागि चाहिँ उहाँहरूको पेजमा चाहिँ मजाले हेर्नु होला। अहिले नयाँ कलेक्सनहरू आएको छ, सबै हजुरहरूले लिन सक्नुहुन्छ है साथीहरू।
अनि साथीहरू हामी चाहिँ यो लिन आएको है, हामीलाई चाहिँ यो विशेष गरेर चाहिएको थियो, किनकि हामीसँग त सानो छ एउटा, त्यसपछि अब यो ठुलो एउटा चाहिने भयो।
अनि यो मैले
टाढोको यात्रा भएपछि यो बोक्नुपर्छ। अनि यो म्यामले यो लिनुभएको छ।
कालो खुट्टामा पहेँलो छ,
छैन कालो,
कालो खुट्टामा पहेँलो त कस्तो देख्दो रहेछ
तर होइन सुहाइरहेछ तिमीलाई, राम्रो देखिरहेछ।
है।
भयो होइन हाम्रो सपिङ
हाम्रो सपिङ भयो र मेरो युट्युब परिवारहरूलाई चाहिँ मैले देखाएको यति राम्रो राम्रो यहाँ आएको छ सबै, हजुरहरूले हेर्न सक्नुहुन्छ। मजाले निर्धुक्क मजाले हेरेर अर्डर गर्न सक्नुहुन्छ। हेर्नु यहाँ समरको ड्रेसहरू आइसकेको छ नि,
हेर्दै शीतल है।
कति धेरै झरेको छ कि, तर यहाँ मिलाउनु बाँकी छ। अनि हजुरहरूले चाहिँ फलो गर्नु होला, किनभने हजुरहरूलाई नयाँ नयाँ सामानहरू आएको अपडेट थाहा भइहाल्छ क्या साथीहरू, त्यही भएर।
हो ल साथीहरू यहाँ मिलाउँदैछ कपडाहरू गजुङ गुजुङ।
ए यहाँ भद्र गोल छ, यहाँ भद्र गोल छ।
अब हाम्रो काम जे हो त्यो चाहिँ गरेर जाउँ न, ढिलो भइसक्यो, ढिलो भइसक्यो।
ओके साथीहरू, बाई। साथीहरू हाम्रो चाहिँ इटहरीमा पानीपुरी, यो चाहिँ पुच्का भन्छ हाम्रो काकाढुट्टा, त्यहाँ चाहिँ मलाई सुक्खा पनि मनपर्छ है।
पानी नहाल्ने,
मलाई चाहिँ रेडिमेड भन्दा त्यस्तो मनपर्छ।
दामी देखिँदो रहेछ हेर्दा पनि यार। यो उयो रहेछ बनाएको यो
रेडिमेड होइन यो बनाएको।
ठुल्ठुलो पनि रहेछ है। एउटा टेस्ट गरौँ है, हेर्दा त दामी देखेँ मैले यो।
पानी हालिदिउँ।
हल्का मात्रै हाल्दैन होला। म सोच्दैछु क्या, म भर्खर भर्खर जिम गर्न थाल्दैछु होइन, अब विदेश हामी जाँदैछौँ, त्यहाँ चाहिँ के गर्नु होला नि?
खै के गर्नुहुन्छ, हामी त जे पनि खाने मान्छे हो, के गर्नु। मलाई चाहिँ पानीपुरीको झोल चाहिँ हरियो मनपर्छ क्या, यहाँ चाहिँ हरियो पाउँछ।
मिठो रहेछ है, टेस्टी रहेछ
पहिला म दोकान हुँदाखेरि क्या साथीहरू, खालि म यहीँ पठाउँथेँ बहिनीलाई,
पानीपुरीको लागि।
हामी उयो खान्थ्यौँ नि, के अरे च्यालेन्जहरू गर्थ्यौँ नि, त्यतिखेर हामी भ्लगहरू गर्दैनथ्यौँ, टिकटकमा हाल्थ्यौँ।
स्टोरमा टिकटकमा बवाल खाँदैछ त, बवाल बाबा मात्र देखान
अनुपलाई चाहिँ पानीपुरी चटपटे मन पर्दैन।
मलाई चाहिँ मन पर्दैन।
छोरा मान्छेहरूले कति मिठो गरेर खान्छ, मलाई कति धेरै मनपर्छ।
साँच्चै तिमीले लुगाहरू रेडी गऱ्यौ
को को
म जानुको लागि?
भर्खर त झोला किन्दैछु।
अनि लुगाहरू चाहिँ रेडी गरेको होला नि त नि, जसलाई किन्नु त लुगाहरू त रेडी गरेको होला नि त, गर्नु पऱ्यो नि त। आजै गरेको भयो भने त कहाँ भ्याइन्छ त नि
तपाईँहरूलाई पनि खान मन लागिसक्यो होला है, खाइहाल्नु।
पानीपुरी। ल साथीहरू हामी चाहिँ अब कुनै घुम्न जाँदैछौँ, घुम्न जाँदाखेरि चाहिँ अनि हामी सरसामान किन्दाखेरि चाहिँ अनि यसो घुम्दा घुम्दा यहाँ मायाले चाहिँ पानीपुरी खाँदैछ। उसलाई चाहिँ फेरि पानीपुरी यस्तो मनपर्छ होइन, मलाई चाहिँ मन पर्दैन। अनि फेरि हाम्रो यो इटहरीको बाटोमा चाहिँ यस्तो धुलो छ, हेर्नु न पानी पर्छ जस्तो छ मौसम पनि हेर्दाखेरि। यो चाहिँ हाम्रो यसलाई के गल्ली भन्छ अरे, जनता गल्ली होइन भयो। अझै खान्छु कि अगायो? अगायो। ल जाउँ है अब हामी। आज त साथीहरू घुमेको घुमेको गरेर है, कामले गर्दै व्यस्त भयो। म आज के गर्छु सोचिरहेको छ, सुत्छु भनेर सोचिरहेको थिएँ म।
रातभरि चाहिँ के गर्नुहुन्छ?
रातभरि पनि सुत्छु, दिनभरि पनि सुत्छु, काम नभएको त सुतेको सुतेको गर्नु साथीहरू मलाई। कस्तो अनायास नि त्यस्तो खाँदा खाँदा कसरी खाँदा यार
अनायाले एउटा खायो भने यस्तो खाँदै खाँदै।
तिमी यस्तो रहेछ त अनि।
साथीहरू, अहिले चाहिँ हामी आइसकेको छौँ पसलमा, बुढाको अचारको दोकानमा, हाम्रो अफिसियल स्टोरमा। अनि अहिले चाहिँ हामी किन आएको भने हिसाब किताब गर्नलाई। जहिले पनि अनुप सर चाहिँ जहिले पनि बेलुका चाहिँ आउनुहुन्छ हिसाब किताबहरू गरेर। र हाम्रो चाहिँ टक्कसँगले यसरी डिस्प्ले हुन्छ साथीहरू है। अनुप सर उहाँ हिसाब गर्दै हुनुहुन्छ धमाधम, बाबुले यहाँ बुझाउँदै हुनुहुन्छ। आम्मामा, यत्तिको हुनु पर्यो क्या। सिरियस हो, सिरियस हो,
हजुर, हिसाब किताबको बेला त तिम्रो बुढा त एकदम सिरियस हुन्छ नि।
सिरियस हो।
Please don't disturb me.
English English फेरि बुढा राति परेपछि इङ्ग्लिस हो बुढा। अनि त्यहाँपछि साथीहरू अहिले चाहिँ हाम्रो स्टोर चाहिँ नाइटमा चाहिँ यस्तो देख्छ, सानो चिटिक्क परेको मेरो स्टोर। यो चाहिँ हाम्रो लोकेसन चाहिँ कहाँ हो भने यो मेन सङ्गीत चोक, सङ्गीत चोककै यो हेर्नु त्यो मेन सङ्गीत चोक, सङ्गीत चोककै नेरी यही हो। यहाँ चाहिँ कुमारी ब्याङ्कको नेरी तल टक्कसँगले छ। अनि अनुप चाहिँ अहिले धमाधम हुनुहुन्छ, यत्तिको चाहिँ हुनु पर्यो होइन। अलिकति अनुप चाहिँ हिसाब गरेको सिरियस हुन्छ नि, क्युआर कतिवटा भयो, क्यास कतिवटा भयो, सबै क्या। यहाँ चाहिँ उखुहरू यहाँ एकदम मजाले यहाँ चाहिँ अब फ्रेस फ्रेस हजुरहरूले खान सक्नुहुन्छ एकदम। खै साउजी, साउजी खोइ? तिमीलाई त अनि देख्दैन रहेछ त, हाँस त, हाँस न। आयो यहाँ चाहिँ यहाँ फ्रेस फ्रेस टक्कसँगले बनाएर दिनुहुन्छ यहाँ जुस टक्कसँगले एकदम। कहिलेकाहीँ अब माछा मासु पनि खाएर टक्क फ्रेस हुनलाई आइस साइस हालेर यहाँ मर मसला हालेर यहाँ यसरी बनाउँछ यहाँ भाइ बाबुले। अब यतिको यहाँ हामीले सपोर्ट गर्नुपर्ने हुन्छ नि त साथीहरू। अब हामी पनि यहीँ खान्छौँ जुसहरू, यसो नानीलाई यहाँ फ्रेस जुसहरू बनाउनुहुन्छ टक्कसँगले है। यहाँ हाम्रो यस्तो बुढाको अचारको नेरी यहाँ आउनु होला, यहाँ टक्कसँगले फ्रेस फ्रेस अचार, ए अचार अरे जुस खाएर जानु होला।
भाइ
भयो अनुपजी, भयो है?
हुँदैछ हुँदैछ, यहाँ हिसाब किताब हुँदैछ।
के हुँदैछ?
यहाँ यस्तो बिजी हुनु भनेको नि हजुरहरूको माया हो क्या यहाँ। Thank you यार। बुढाको अचारमा
thank you यार,
त यस्तो पनि हुन्छ साथीहरू होइन। हामी बुढा के भएको, यो फोहोर हो कि के हो भाइ यो?
thank you यार, Thank you यार।
Thank you my darling, thank you darling.
मैले दिएको तपाईँलाई।
यो त
तिमी अहिले अनरोमान्टिक हुँदै जाँदैछौ नि फेरि, के भयो? काम धेर भयो क्या तिमीलाई?
रोमान्टिक एकछिन आयो भाइ, यो किन यस्तो फोहोर?
अँ, मेरो बुढालाई साथीहरू धेरै अचार बनाएर अनरोमान्टिक हुन थालिसक्यो। छैन, पहिला पहिला तिमीले पहिला पहिला के गर्थ्यौ? फुल दिँदाखेरि तिमीले चुम्मा हान्थ्यो खाँदैन थियौ?
रोमान्टिक रुम
भन त, चुम्मा खाँदाखेरि चुम्मा खान्थ्यो खाँदैन थियौ?
कसरी
चुम्मा खान्थ्यो खाँदैन थियो भन। अब तिमीले यो हात पाउँदैनौ, तिम्रो लागि होइन यो हात अब होइन।
मैले देखाएको थिएँ, म यहाँ प्रेसरमा छु एकछिन
भन न, तिमीले भन त, तिमीले मलाई, मैले फुल दिँदा अघि तिमीले मलाई चुम्मा गर्यौ?
गरेँ
कति चोर बात गर्छ।
चुम्मा म त तिमीलाई म एकैचोटि दिन्छु क्या अहिले, म भन न तिमीलाई म एकैचोटि दिन्छु।
अँ भन, अँ भन न, तिमीले मलाई अघि मैले तिमीलाई त्यत्रो फुल टिपेर दिँदाखेरि तिमीले मलाई चुम्मा खायौ?
खाइनँ।
खायौ खायौ भनेको।
ला
ला के गरेको? ला
के हो यो?
आची ओइ किन यस्तो?
यो डेन्जरस यार, यो
ल यो के भयो?
डेन्जरस हेर्नु, यो के केमिकल छ?
मलाई एउटा अनि कस्टमरले, मलाई एउटा कस्टमर भन्न आएछ, एउटा युट्युबको परिवारको फ्यामिलीले दिनुभएको थियो मलाई। इस इस नाटक नाटक
भाइ ए भाइ यहाँ आउँदा तिमीलाई कुरा सोध्नु छ।
तिमी चेन्ज भएको हो?
ओ दाइ,
तिमी चेन्ज भएको?
तिम्रो बुढा कहिले चेन्ज भएन हौ?
तिमी चेन्ज भएको?
हुँदैन।
मैले अघि तिमीलाई फुल दिँदाखेरि पनि तिमीले मलाई अघि तिमीले मलाई thank you मात्रै भन्यौ, अहिले पनि thank you मात्रै भन्यौ।
Sorry, darling. I am really, really sorry. That's my mistake. Obviously sorry. I'm excited. I am excited. Where we are going? You know that? मेरो काम छ भाइसँग एकछिन, अरू काम छ।
के काम छ?
तिमीसँग त एकछिन अहिले काम छ भाइ। यहाँ गुरुङ भाइ।
ल पानी पर्यो, पानी परेपछि
रुममा छिरेको, झ्यालबाट छिरेको हेर त।
हजुरहरूलाई चाहिँ रमाइलो लाग्छ होला, हाम्रो चाहिँ साह्रै दुःख हुन्छ।
यहाँ चाहिँ
ए ढोका थुन्देऊ न त, ढोका थुन्देऊ,
ल ल किन
ढोका थुन्देऊ न, ढोका थुन्देऊ।
रुममा झ्यालबाट छिरेको छ हेर त। आमा तन्नाहरू तन्नाहरू
तन्नाहरू हालिदिउँ न त्यहाँ चाहिँ।
दिनु त यहाँ
हो त, लगाइदिनु न।
तन्नाहरू दिनु त हुँदैन।
कहाँबाट ल्याउनु त?
अब हाम्रो जति नयाँ तन्ना सबै दिनु।
त्यही त छोड्दैन त तन तन।
हो त्यो हालिदिनु न, सबै आल भयो यहाँ, अब पस्यो सबै भित्र पसिसक्यो।
पानी छिर्छ क्या, म त छिर्दैन अहिले। लु आइसक्नु रुम हेर त,
आइसमाको रुम के भयो? ए भगवान्, भित्र पसेर केही छैन यहाँदेखि हाम्रो।
बाहिर हेर त, उहाँ त्यहाँ झ्यालबाट झ्याल लाउँदा नि छिरेको नि त्यहाँ ऊ
ए यस्तो हुन्छ यहाँ हेर्नु है साथीहरू। ल अब हाम्रो यस्तो हुन्छ बिजोक, कस्तो बिजोक हुन्छ साथीहरू, यस्तो हरिपन्त बिजोक हुन्छ।
उहाँ झ्याल हेर त,
म त
अब यहाँ यस्तो झ्याल लगाएको छ हेर नि, यहाँ छिरेको
यहाँ हेर्नु न, यसरी पानी यत्रो झ्याल रहेछ, अब पानी यसरी चुन्छ होइन, अनि झरी आउनै हुँदैन।
यो नि
म यति रुन मन लाग्छ नि साथीहरू, यति धेरै पिर लाग्छ मलाई, अनि सुत्नै सकिँदैन रातभरि पानीहरू।
सबै बिग्रियो। अब कति नोक्सान हुन्छ ल हेर त, कति नोक्सान हुन्छ अब।
उयो ला यहाँ यता यो हटाइदिनु न बाबा, यो ओछ्यान माथि राखिदिनु न, यो सबै लुगा ड्यामेज भयो अब।
कुन चाहिँ गयो चोर्नु गयो। अब लान्छु त के लानु त उयो
ऊ लुगा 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 माथि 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 चढाइदिनु त, त्यो ल्याउनु त।
आइसक्यो लगायो
आइसमा के अरे अमिस, के अरे आइसमालाई भित्र राख्नु त, भित्र भित्र भित्र।
हाम्रो रुममा ल्याएको त अनुहारलाई।
यो पानी कहाँबाट फाल्नु?
अब यो पानी जाँदैन।
उयो पनि छैन कतै।
कतै केही छैन र पनि हेर्न पानीले, अनि यस्तै हुन्छ हाम्रो जहिले पनि झरीमा चाहिँ जहिले रुनुपर्छ हो साथीहरू।
अब भन्दा फेरि किन यस्तो गरेको छ, झ्याल लगाए लगाए पनि पानी आउँछ नि।
यहाँ हेर्नु न, यो झ्याल लगाइसकेको छ, अब यो त केही कामै लाग्दैन, यो फोहोर पनि त्यस्तै भिजेर आल भएको
ए हाम्रो रुममा रहेछ नि त।
यस्तो हुन्छ सबै पानी। अब रातभरिमा त नि साथीहरू,
यहाँ
भरे त हाल्ने होइन, उहिले लगाइदिउँ।
रातभरिमा पानी त नि यहाँ यहाँसम्म आइपुग्छ, यहाँ यहाँसम्म आइपुग्छ रातभरि। अस्तिको पालको पनि यस्तै भएको, यस्तो छ, बिजोग भयो बिजोग।
यस्तो चेकबाट सबै आउनुपर्छ क्या।
मेरो त मलाई त टेन्सन टेन्सन माथि टेन्सन हुन्छ अब हो। पानी पऱ्यो भने सबैजना कति धेरै खुसी हुन्छ,
यस्तोबाट आउँछ, यस्तोबाट आउँछ नि, यस्तोबाट घाटबाट यस्तो।
शीतल हुन्छ घर भन्नुहुन्छ सबैजनाले, तर हाम्रो चाहिँ यस्तो हरिपन्त बिजोग छ हौ साथीहरू। के गर्नु जिन्दगीमा, कहिले आफ्नो घर हुन्छ र, त्यही भएर
यहाँ त यस्तोबाट देखा त, यहाँ यस्तो घाटबाट सबै आउँदो रहेछ।
ए सबै जहिले वर्षेनी नि यस्तै हुन्छ हाम्रो, जहिले यस्तै हुन्छ। घरभित्र पानी यसरी पस्नु अनि अचम्म रौँदै होइन। नानीको खेलाउनु पनि सबै बिजोग बिजोग बनायो हौ साथीहरू।
अब यो सबै उयोहरू उयो ल्याएन बोल पानी ल्याएर खै पुस्दै गर्नु।
मेरो लुगाहरू सबै भिजेर उग्रै भयो, सबै सबै लुगाहरू भिज्यो। माथि सबै चढाइदिनु त, सबै चढाइदिनु त, सबै
कसरी पानी छिर्यो त्यति बेला भन्नुहुन्छ कि मलाई।
इस सबै यहाँबाट। अब रातभरि पानी पऱ्यो भने साथीहरू यहाँ मेरो घरभित्र सबै आधी डुबान हुन्छ होइन। अनि जहिले पनि मेरो चाहिँ यस्तै हुन्छ। अब के गर्नु, अब तपाईँहरूले भन्नुहुन्छ होला झरीमा सर भनेर, अब यहाँ हामी सर्नु पनि सक्दैनौँ, किनभने अब यो सामानहरू थोरै छैन, प्लस अनि के अरे हामी चाहिँ यहीँबाट उयो गर्छौँ क्या, अचारहरू बनाउँछौँ नि त, अनि गाह्रो हुन्छ साथीहरू। अब दुःख सुख गरेर घर बनाउँदैछौँ, अब त्यही कहिले सर्नु त्यो चाहिँ अब टेन्सन हुन्छ क्या।
हो त्यता त्यता।
अब यहाँ पनि त्यस्तै भइरहेछ, नानीको खेलाउनु सबै सबै भिज्यो त मेरो कालीको, मेरो छोरीको खै गाडीहरू सबै भिज्यो मेरो छोरीको,
यहाँ हेर पानी परेको वाउ भन वाउ भनेको।
सबै सबै हेर्नु है भिजेर भित्र भित्र राखेको चिजहरू यस्तो हुन्छ, यति यति पानी छ भित्र गाडी, गाह्रो छ। कस्तो तनाव बिजोग हुन्छ हौ साथीहरू। ल है साथीहरू, हाम्रो हेर्नु न बिजोग
पिर मम्मीले हेर्दै यति धेरै पानी मम्मीले कति धेरै उचाल्छ।
यहाँ हेर्नु, बिजोग यस्तो हुन्छ हाम्रो जिन्दगीमा। पानी पऱ्यो भने कति रमाइलो हुन्छ मान्छेहरूमा, घरहरूमा। हाम्रो चाहिँ जहिले यस्तै हुन्छ, जहिले। अझ झन् यो उयो छैन, झरी छैन, झरी भयो भने जहिले बिजोग हुन्छ।
ल हेर्नु साथीहरू,
धन्न आमा अस्ति जस्तो लुगाहरू छैन यहाँ।
हरेक साल हो, अस्तिको वर्ष पनि होइन त।
वाइपर ल्याउनु पर्छ
यो भएको यो जुन जुन फर्निचर छ सब हाम्रो यो बिग्रियो क्या साथीहरू, अब बिग्रिन्छ क्या।
सबै बिग्रिन्छ यहाँ।
आम्मा।
माछा मारेर।
यति यति पानी हुन्छ यहाँ, थाहा पाएन। अनि बेलुका
अस्ति के अरे अस्तिको पालो क्या साथीहरू, यहाँसम्म थियो पानी, यहाँ
बेलुका निदाएको थियो नि त नि, जुरुक्क उडेर सबजना।
यहाँसम्म थियो पानी, भित्र सबै यहाँ यहाँसम्म, भित्र हाम्रो रुममा पनि यति यतिसम्म छ पानी।
अनि त्यो तल बस्नलाई कस्तो भएको तल त हुँदैन हौ।
त्यो छोडिदिनु नि।
हामीलाई तल त बासी आउँदैन नि त,
तल आमा, तल आउनुको लागि त नि ठुलो पानी आउनु पर्ने रहेछ।
माथि त आउँदैन नि त, माथि त आएको हो नि त।
यहाँ त हल्का हल्का पानी आयो भने माथि चाहिँ बाढी आउँदछ यहाँ चाहिँ।
अब झ्याल स्याल सबै लगाएको छ होइन, त्यही पनि सबै कुरामा अब यसरी पानी चुहिरहेको छ।
अँ ऊ पानी चुहिरहेको त्यसरी।
अनि रातभरि पानी पऱ्यो भने त यहाँ त सुत्न सकिँदैन, उब्लेर बस्छ।
हाम्रो यहाँ स्विमिङ खेल्दा हुन्छ।
तिमीले कुरा याद राखेछौ? यहाँ आऊ त, यहाँ बाढी छ, यो ढोका हेर त अब यहाँ आऊ, यहाँ हाम्रो रुममा छिर्छ जस्तो लागेको छ।
कहाँ छिर्छ
यहाँ आऊ, म यहाँ बुझाइदिएको छु। माथि कति पानी भएको होला?
छिर्छ छिर्छ, नखोल नि, माथि लगाएको छ, लक गरेको छ, लक गरिदेऊ न।
अँ खोल्दिनँ म त। अँ ल गरेछु। त्यस्तो राम्रो छ,
यस्तै छ साथीहरू, के गर्नु हेर्नु। आजको चाहिँ हाम्रो रातभरि सुताइ हुँदैन। अब यो हाम्रो अब यहाँ पानी पर्यो भने रातभरि सुताइ हुँदैन।
हेरिराख्नुपर्छ कतिखेर आउँछ।
अब हाम्रो घर बनाउनु पनि
लाग्छ अझै 4 महिना,
4 महिना जति लाग्छ। अब हेर्नु असार साउन त भेट्छै भेट्छ।
झन् ढिलो पो होला फेरि।
अनि एक त मलाई यो घर छोडेर जानु मन लाग्दैन। अब यहाँ मेरो धेरै दुःख, धेरै धेरै
बाबा काट्दै ठोक्छ त्यहाँ
कहाँ?
धेरै उयोहरू छ क्या।
अँ
सुन्नु
यहाँ चाहिँ म किन छोडेर जाँदिनँ भने नि होइन, मनले मान्दैन क्या। अब यहाँ चाहिँ मेरो टिङ्कु रोयलहरू एकदम फ्री खेल्न पाउँछ, आफ्नो मात्रै हेरेर हुँदैन क्या साथीहरू। अनि अब बाहिर टिङ्कु र रोयलहरूलाई कतै लगेर अब फ्लाइट लिउँ भन्यो भने पनि 2 दिन 3 दिन हो, त्यहाँपछि नि अब मान्छेहरू झन्झट मान्छ, कुकुरहरूदेखिको अब मान्छेहरूले कस्तो गर्छ क्या, कुकुर छ यताउति भन्छ।
भयो, छोड्दै त्यहाँ।
अनि यो घरमा चाहिँ अब दाजु भाउजूहरू हुनुहुन्न, उता काठमाडौँमा हुनुहुन्छ। अनि त्यहाँपछि यो घर चाहिँ एकदम हामीलाई फ्री छ, अनि त्यही भएर पनि म सक्दिनँ। अनि एकता त अब यो घर पनि मलाई धेरै माया लाग्छ क्या। अहिले चाहिँ अब धेरै वर्ष बसेँ, अनाया पनि यहीँ आएर भयो होइन, अनि त्यही भएर यहाँ धेरै माया गाँसिएको छ। अब दुःख सुख यस्तै हो भनेर अब किनभने यो हामी फर्निचर चाहिँ काम लाग्दैन साथीहरू, जति वर्ष भयो म आएको यहाँ त्यति नै भयो यो पानीले पिटेको क्या। अनि यो फर्निचरहरू केही काम लाग्दैन होइन, यही घरमा लगेर म राख्छु भनेर भनेको थिएँ मैले, तर यो चाहिँ अब लाँदाखेरि नै हुँदैन क्या, कामै लाग्दैन। अब बनाउँदाखेरि उस्तै खर्च भयो होइन। अनि अब यसरी दुःख गरेर चाहिँ किन बस्नुहुन्छ त भनेर सोच्नुहुन्छ होला तपाईँहरू होइन। मैले भनिरहेको छु, हामीलाई एकदमै गाह्रो हुन्छ क्या फ्लाइटहरू खोजेर बस्नको लागि। अब हामी फ्यामिली मात्रै भएको वास्ता हुँदैन, जहाँ पनि भेटिन्छ हामीलाई, जसले पनि दिनुहुन्छ। तर अब हामीसँग टिङ्कु र रोयल छ क्या, अनि तिनीहरू नानीहरू बोकेर कहाँ जानु? अब मान्छेहरू अहिले जतिसुकै भन्नु, जस्तैसुकै जे गर्नु, एकछिन मात्रै लै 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 गर्छ कि, तर कुकुर भन्छ क्या। अनि त्यहाँपछि अब हामीले छोराछोरी जस्तो गरेर राखेको, कसैले त्यस्तो भनिदियो भने अनि रिस
चप।
पल्टाएर के भन्छ?
उठिहाल्छ क्या साथीहरू मलाई। त्यही भएर अब होस् हामीलाई दुःख होस्, आफ्नो घर नबनाउन्जेलसम्म यहीँ आएर मैले घर पनि बनाएँ, स्टार्ट गरेँ, यहीँ आएर मेरो अनाया पनि भयो, टिङ्कु रोयलहरूलाई पनि एकदम आनन्द छ। त्यही भएर मलाई जति दुःख भए पनि हामी यस्तै इन्जोय गर्दै गर्ने हो। अब दुःख सुख जहिले आउँदै गर्छ क्या। तर यो भ्लग भएर त मैले देखाउन मिल्छ क्या, नभए त पहिला पहिला हामी यसरी नै बस्थ्यौँ, किनभने मैले त भ्लग गरेको 2 वर्ष त भयो होइन। अनि त्यहाँपछि अस्तिको पाल हेरिहाल्नुभयो हजुरहरूले, अब यो पाल पनि हेर्नु। अब चाहिँ नेक्स्ट डे म आफ्नो मेरै घरमा हुन्छु साथीहरू। त्यही भएर मलाई यो घर बनाउँदाखेरि यो प्लम्बिङ के भन्छ त्यसलाई,
मुली पनि छिरेछ, मुली पनि छिरेछ, सबैजना निक्लिरहेको।
प्लम्बिङ गर्ने वाटर ट्रिटमेन्ट।
सबैजना बाहिर
मैले कसरी बाढी आएको छ त?
हेर्नु जाऊ न के भन्छ।
के भएको छ अहिले हेर्नुपर्छ। अनि त्यहाँपछि नि अब यो पानीहरू छिर्ने ओर्ने हो, यस्तो घर बनाइसकेपछि चाहिँ एकदम ध्यान गरेर चाहिँ हेर्नुपर्छ, यो दिन चाहिँ नआओस् भनेर क्या। अब यहाँ पनि अब घर त अब कत्रो बनाउनु भएको छ नि, तर अब यहाँ ठेकेदारहरूले अब राम्ररी नगरिदिनु भएर हो। अब दाजु भाउजूहरू यहाँ हुनुहुन्न, उता काठमाडौँमा हुनुहुन्छ। अनि त्यहाँपछि घर अब यतिकै बनाउनु भयो राम्ररी, अब आफू बसे जस्तो पनि हुँदैन नि त साथीहरू। त्यही भएर यस्तै छ, अब दुःख सुख चलिरहेको छ। आज चाहिँ रातभरि हामी सुत्दैनौँ है साथीहरू, यस्तै हो।